अनि अघि बनाइदिएको नि यो थाहा छ, यो चाहिँ अहिले माथिको एउटा बनाएको तताएर
मेरो बहिनीले पकाएको खाना थोरै पकाएको छ।
हेर्दै मिठो छ है।
यो के हो? अचार।
मलाई पनि ग्लोभ्स देऊ सबै।
5, 4, 3, 2, 1.
हेलो गाइस, नमस्ते, स्वागत छ मेरो लाइफ। दुईजना परिहरू कहाँ हिँडेको थाहा छ? यस्तो देखिरहेछ कि यो परिहरूलाई। यो हो नि त, अनि यो हिँडेको हेर न, ससुराल हिँडेको झोला बोकेर ससुराल,
ससुराल हिँडेको झोला बोकेर
ससुराल हिँडेको झोला बोकेर ससुराल। ए माइत पो भन्छ त है, माइत हिँडेको माइत होइन। अनि म चाहिँ यहाँ छु होइन, मेरो पनि झोला त ठुलै छ होइन। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि नि तपाईँहरूले मेरो थम्बनेल अनि हाइलाइट्स देखेर थाहा पाउनुहुनेछ होइन, थाहा पाइसक्नु भएछ होइन। त्यही भएर टुई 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 हिँडिरहेको छौँ। धेरै नबोलिकन म यसरी देखाउँदै मात्रै छु है, किनभने म मोटो छु नि त। अनि म हिँड्दा हिँड्दै बोल्दाखेरि मेरो नाक पनि फेरि टालिरहेछ, रुगा लागेछ। हिजो बेलुका बाफ लिएँ, अनि त्यसपछि अलिक सन्चो भइरहेछ। अनि भोलि चाहिँ हाम्रो छुट्टी हो, संयोगवश हामी तिनैजनाको छुट्टी एकै दिन। अनि हामी चाहिँ यहाँ गाडी कुर्नलाई बसिरहेको छौँ, गाडी कुर्नलाई। हो यहाँ गाडी कुर्ने हो चट्टसँगले। अनि यहाँ नयाँ गाडीमा जाउँ, पैसा खर्च हुन्छ
पैसा खर्च हुन्छ नि बिचरा, ऊ ड्युटी जानुपर्छ भोलि, यहीँ 10 बजीसक्यो।
होइन। गाडीमा जाने सल्लाह थियो अघि चाहिँ, अहिले चाहिँ साथीले भन्नुभयो ट्याक्सीमा जाऊँ ढिलो हुन्छ, किनभने हामी चाहिँ कहाँ जानु लागेको भने नि पहिले हामी साथीकोमा जान्छौँ, साथीकोमा गएर त्यहीँ बास बस्छौँ। अनि त्यसपछि भोलिपल्ट हामी कुवेतको वन्डरल्यान्ड अरे के अरे
वन्डरल्यान्ड होइन, wonder Winterland
winter wonderland, winter wonderland,
होइन, वन्डर छ अनि विन्टरल्यान्ड छ क्या, Winterland.
wonder winterland, okay जे भए पनि एउटै हो होइन, सबै लेखेको छै छ। हामीले चाहिँ पढ्न चाहिँ पढ्यौँ, उल्टो र पल्टो भए पनि होइन। हामीले धेरै टिकटकमा जताततै देखेको भएकोले अब म त भ्लग बनाउने मान्छे हो, मलाई त जसरी पनि भ्लग बनाउनै छ। त्यही भएर अनि यो यो अफर चाहिँ हामीले नगुमाएको, त्यही भएर जाँदैछौँ हामी। कस्तो मजाले भिडियो बनाउँदै थिएँ, पुलिसको गाडी आएर रोकेको, डर लाग्यो कि मलाई।
सिटीबाट सफा चाल्यौँ
भरे मोबाइल ठडाएको देख्यो भने त अनि आएर ओइ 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 गर्छ।
नत्र भने हो नि त भरे।
हाम्रो देश भए पो ए हामी पनि गर्नु, राजेश हमालको दर्शक श्रोताहरू पो हो त हामी पनि होइन, नत्र भने त ए गर्नुहुन्थ्यो। यहाँ त अर्काको देश हो, अलिकति डराउनु पनि पर्छ।
उयो भैया आयो।
अनि यो भैया पनि लाँदैन होला हामीलाई। अनि म चाहिँ यहाँ बसेर पुतुर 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 लिँदैछु है। मेरो साथीहरू यहाँ हुनुहुन्छ, हाई भनिदिनु त रुबी एन्ड अञ्जली।
हाई
डर पनि लाग्दैछ यार, राति 10 बजेको हो, अनि त्यही भएर डर लागिहाल्छ नि भाइ, अर्काको देशमा हो, साह्रै डर्नुपर्छ।
ल गाडी आउँदैन त हौ, आउँदैन क्या गाडी त, गाडी त
नडराए पनि के गर्नु, अलिअलि डर त लाग्नु पर्यो नि। मेरो साथीले चाहिँ
गर्छ।
जहिले बर्गर बनाइदिनु।
अनि अघि बनाइदिएको नि यो थाहा छ, यो चाहिँ अहिले माथिको एउटा बनाएको तताएर खानु ल ओभनमा।
ल ल ल
अनि स्टिक छ, नगेट्स छ, त्यति नै छ।
ल ल, धन्यवाद।
म पनि पच्काइदिइहाल्छु फोटो, ल
ल।
स्न्यापबाट खिचौँ ल। मेरो रुबी भन्ने साथीले चाहिँ उहाँको आफ्नै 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 खुद स्वयंको नन्द बहिनी भेट्नुभयो होइन। अनि सामान एक्सचेन्ज गर्नुभयो, अगाडि अलिकति सर्ट हेरिहाल्नुभयो होइन। मलाई चाहिँ त्यो पुरै भिडियो बनाउनु अलिकति लाज लाग्यो कि, त्यही भएर अनि नयाँ होइन, चिनजानै नभएका भिडियो क्ल्याच चाहिँ बनाइहाल्नु त होइन, त्यही भएर पनि। अनि उहाँ बहिनी चाहिँ फेरि जुस लिनु जानुभएको छ होइन।
ए बिरालो दिदी झन्डै बिरालोले झन्डै खानु भएको तपाईँ पनि त्यतिकै सोध्नु पर्दैन, कहाँ अर्काको सामान त्यत्तिकै छुन पाइन्छ।
जुस लिनु भयो अरे, सामानहरू दिनुभएको रहेछ।
कस्तो राम्रो छ बिरालो।
अँ भने बिचरा बहिनीले हाम्रो लागि भनेर जुस ल्याउँदै हुनुहुन्छ। Thank you so much.
अहिले अलिक मोटाएछौ तिमी नि?
अहिले यो लुगाले होला,
अँ मोटाएछौ। होइन, मोटाएछौ पहिलाको भन्दा।
लाज लाग्यो मलाई।
हस्, thank you so much.
यो
तपाईँको नाम?
सिर्जना।
सृजना।
हजुर
ओके, सब्सक्राइब गर्नु ल मेरो च्यानललाई।
ओके। पाइप ल्याउ न त मायालु। हेर्दै मिठो छ है।
मेरो बहिनीले पकाएको खाना थोरै पकाएको छ। यो के हो? अचार, साग, अनि यो राजमा, मासु।
खाम।
खाम।
खानुभयो हजुरले?
तर भोक लाग्यो भने मैले भन्नु उसलाई भोक लाग्छ होइन।
जिन्दगीमा के गाइस लोभले कोक हालेर खाएको, अब त नखानु नखानु।
आगोमा आइस जमेको यहाँ कोक
खाना त मेरो यहाँ कस्तो छ है,
ननिस्किन निस्किन्छ है, आउँदैन आउँदैन।
केही छैन, खानुपर्छ।
पुरै आइस जमेको छ त यहाँ माथि पनि पाइपमा पनि होइन।
पाइपमा निस्किन्छ तर
हिजोको जुस आइस हालेर, ए आइस अलरेडी थियो होइन लेमोनेड, अनि त्यसपछि हामीले फेरि पेप्सी हालेर
अनि यस्तो
तान्नु त
चिसो my lord.
खै त
उयो बस।
विन्टरल्यान्ड आएको सबैजना अब बाहिरबाटै फर्किनु पर्ने के अरे। टाढैबाट हेऱ्यौँ राम्रो रहेछ अरे,
टाढेबाट हेऱ्यो राम्रो रहेछ, जान पाएन।
राम्रो रहेछ होइन। भित्र छिर्न पाएन गाइस, के गर्नु, दुखी आत्मा। यस्तो रहेछ गाइस। त्यहाँभित्र त दामी दामी थियो नि, के गर्नु, भिडियो हेरेर मक्ख परेर आयो। त्यो हाम्रो नेपालको काठमाडौँमा त्यो हुन्छ नि भ्रिकुटी मण्डप, त्यस्तै हो है नि। नेपाल गएर खेल्नुपर्छ अब। अधुरा सपना होइन, अधुरा सपना भयो,
अधुरो सपना भयो, बाहिरबाट हेरेर मात्रै जाँदैछ।
अब जान त पाइन्छ तर हामी तिनजना यसरी नै जान पाइएन, त्यही हो।
पाइएन। जे होस् एउटा काम त भयो नि त, जे होस् साथीलाई भेट्यो होइन, त्यहीमा खुसी मान्नुपर्छ। अब घर फर्केको,
यस्तो
अब नेपाली रेस्टुरेन्ट जाने हो, गम के गम भात खाने हो, अनि त्यसपछि
माछा करी फिस करी,
माछा र फिस।
माछा र फिस खाने हो। मैले बिहान भनेको माछा र फिस कता यता जाने, यता र
कता कुन त कता जाने हो
कता जाने म त
गाइज? विन्टरल्यान्ड गइएन।
विन्टरल्यान्ड होइन। अब चौतारी रेस्टुरेन्टमा गएर एकदम प्लान गर्नु।
रात मेरे तुझमे दिन मेरे। अञ्जली, पतञ्जली,
हजुर
पतञ्जलि
झलक जाओस् न त अनि यो गुड मर्निङ बकालाई। ओ त्यहाँनिर हाम्रो अञ्जलीको दाइ चाहिँ यो बिल्डिङमा बस्नुहुन्छ अरे गाइज। गुड मर्निङ बकाला माथि 7 तला।
सात कि सात
आमामामा, यो त टोपी नै खस्छ होला यार मान्छेले हेर्दाखेरि त। अब विन्टरल्यान्ड गएन अब गम।
मलाई पनि ग्लोभ्स थियो सबै।
खाने ल।
ओके।
हुन्छ।